नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्ते, म मोहन बस्नेत, तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिएछ फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना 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 ना। र सबैभन्दा अगाडि दीपक बज्राचार्यज्यूको मायाको डोरीले भन्ने गीत गाउन चाहन्छु। त्यो चाहिँ मैले धेरै यस्तो प्रोग्रामहरूमा गाउने गर्दथेँ। र म एउटा क्वेसन सोध्न चाहन्छु, म चस्मा लगाएर गाउँ कि नगाई गाउँ, नलाई गाउँ? खै त आएन एन्सरै। चस्मा लगाएर गाउँ कि नलाई गाउँ?
खोलेर
मायाको डोरीले। तालीका साथ साथ दिनु होला है। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिएछ फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै गुम। जु जु ना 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 ना। ताली आएन है, हल्ला हल्ला। मेरो बाबाना मेरो कमजोरी हुन सक्छ बाध्यता होइन। फेरि नसकाउन मन लाग्यो। जु जु ना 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 ना। तालीको अपेक्षा गरेको छु, ताली दिनु होला एकदमै। रमाइलो गर्नु होला दुई दिनको जिन्दगीमा। यताबाट पनि ताली चाहियो है, दुवै ठाउँबाट। हेर न कस्तो आँखा टर्की। ताली आएन, हुटिङ पनि चाहियो, ताली पनि चाहियो, ताली ताली। नाच्नु होला है, एकदमै रमाइलो गर्नु होला। जिन्दगी हो बगेको खोला, मिलन हाम्रो कहिले होला, जीवनको यो हर खुसी मेरो तिमीलाई दिउँला। हर मोडमा म तिम्रै साथ छु, तिम्रै लागि म हाँसी जानेछु, तिमी मेरी हौ म तिम्रै ओ मेरा। तिम्रै यो गीत तिमीलाई आत्मीयताले नै रचेर सुनाउला ओ अमिरा।
पाइप आयो।
Love you forever and ever. Need you forever. Everlasting relation. मायाको डोरीले है, लास्ट सबैले गाउनु होला मायाको डोरीले। 1 2 3 4 5 6 7 8। मायाको डोरीले, मायाको डोरीले
रोकेर बसे।
दुईजना चाहिए हेलिकप्टरमा चढ्ने माथि। कसलाई पठाऊ? यसलाई ए तोमुलीलाई पठाउनु। लाउने नि हेलिकप्टर चढ्ने। ऊ त बाढीसँग हालिदिइहाल्छ।
यति सानो छ, कसरी पुग्छ स्थिति भएन भर्खरै।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। केही पलको बिछोडलाई सहन सकेन, हो हो हो, केही पलको बिछोडलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन, समयको खेल हारी भए म त दूर, आँखी चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मर्यौ अरे, मेरो चाह सार्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई हेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। हस्, thank you so much. खोइ आवाजै आएन। ल एकचोटि जोसका साथ भनौँ त, नमस्ते। सन्चै हुनुहुन्छ? र आज म यस गुल्मीको तेस्रो महोत्सवमा म हजुरहरूको लागि रमाइलो गराउनलाई म आएको छु र मैले धेरै नै साङ्गीतिक कोसेलीहरू लिएर आएको छु हजुरहरूको लागि पस्काउनको लागि र हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। र म सबैभन्दा अगाडि चाहिँ यहाँको आयोजक सोनु श्रेष्ठ, अनुप श्रेष्ठ सरलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँले यहाँबाट एउटा आग्रह आएको छ, एउटा गीत विदाउट ट्र्याक गाउनु भनेर, र म थोरै मेरो गीत गाउन चाहन्छु। यो चाहिँ मेरो परिवारको सन्दर्भमा रहेको छ र त्यो thank you so much भन्नुहोस् सर। त्यो गीत गाउनुभन्दा अगाडि चाहिँ मैले आज गाउने गीत हजुरहरूको लागि थोरै गुनगुनाउन चाहन्छु, मायाको डोरीले भन्ने। अहिले पछि चाहिँ म ट्र्याक लिएर आउने नै छु हजुरहरूको लागि र अहिले भन्ने चाहिँ विदाउट ट्र्याक गाउन चाहन्छु। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिएछ फेरि नाच्न गाउन मन लाग्यो जु जु ना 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 ना। रिठीमे रातैमा नसामा डुबेर बरु म कसरी माया तिम्रै नै हुँ म जु जु ना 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 ना। कस्तो लाग्यो? अहिले चाहिँ थोरै गाएको छु, अहिले पछि म हजुरहरूको लागि डेडिकेट गर्दै फुल गाउने नै छु। र म हाम्रो मन्जु पौडेल ज्यूलाई धेरै धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले भने चाहिँ अनुप श्रेष्ठ सरलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो आजको अतिथि कलाकार मेरो गुरु हेमन्त शर्मा सरलाई पनि म स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँबाट मैले धेरै नै कुरा सिक्न पाएको छु। र म सबैभन्दा धेरै धन्यवाद मेरो आमालाई दिन चाहन्छु। म उहाँलाई उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई म स्टेजमै बोलाउन चाहन्छु। यदि उहाँले मलाई जन्म नदिनु भएको भए, मेरो प्रतिभालाई नबुझिदिनु भएको भए म यहाँसम्म अट्दिन सफल हुँदिनथेँ र उहाँलाई म स्टेजमा आमन्त्रण गराउन चाहन्छु। जोरदार।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।